अशोकको मम्मीले दिनुपर्ने समय, दिनुपर्ने टाइममा ऊ टाढा भयो, आफ्नो मम्मीसँग टाढा भयो, तर मसँग त नजिक थिए नि। त्यो टाइममा उसको मम्मीले गर्नुपर्ने हरेक कुरा त मैले गरेको छु। साथ त म मेरो तर्फबाट, हाम्रो तर्फबाट त कहिल्यै पनि टुट्दै टुट्दैन। अशोकले पनि त्यस्तो गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। हेरौँ भविष्य।
अशोक के छ, तपाईँ त कहिले कहीँ टाढा जानुहुन्न नि,
होइन, किन जानु र, फ्यामिली भाउजूले भने जस्तै हो। मम्मीले एउटा इसारा दिइसकेपछि डर लागिहाल्छ।
डर लागिहाल्छ है।
जस मलाई अराएको कामहरू चाहिँ गर्छु दुईचोटि भन्दाखेरि
तपाईँ खाना मिठो पकाउनुहुन्छ अरे?
पक्कै पनि जान मन लागिहाल्छ नि होइन।
लागिहाल्छ।
आफ्नो घरमा गइ पनि रहेको हुन्छु म, बिदा भएको टाइममा, एक्जामहरू सकेको टाइममा म जान्छु पनि, भेटेर पनि आउँछु। कहिले दाइले नै कल गरिदिइरहनुहुन्छ, कहिले भाउजूले नै कल गरिदिइरहनुहुन्छ।
फेरि कस्तो हुन्छ भने एज बढ्दै जाँदा त्यही अनुसारको उनीहरूको कुरा पनि बढ्दै जाँदो रहेछ क्या। चकचक जस्तो सानोमा अर्कै खालको चकचक थियो भने अहिले ठुलो हुँदै जाँदा उनीहरूको अर्कै खालको हुने।
अहिले त अशोक धेरै बुझ्ने हुनुभएको छ होइन?
ऊ एकदमै धेरै ज्ञानी भएका छन्, धेरै कुरा बुझ्छन्। उसले भाइ बहिनीलाई पनि केयर गरिरहेका हुन्छन्, बुझाइरहेका हुन्छन्। हरेक कुराको अभावहरू उसले झेलिसकेको कारण हामीले बुझाउँदै लाँदाखेरि उसले एउटा माया, स्नेह, एउटा फ्यामिली माहौल, घरमा एउटा टेक केयरिङ, हरेक कुराहरू बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि सबै कुरा उसले पनि बुझ्दै गए। आजको दिनमा त देख्न सक्छ। मलाई पैसा चाहियो भनेर जिद्दी गरेको अथवा म आज यो खान्न, यो खान्छु, यो बनाउनुहोस्, यो खानेकुरा म खान्न आज भनेर उसले आजसम्म भनेको दिन मलाई थाहा छैन। उसले खानाको महत्त्व एकदमै मजाले जतिखेर मसँग आउनु अगाडि नै उसले खानेकुराको महत्त्व सिकिसकेका, थाहा पाइसकेका थिए कि बरु मेरो बाबुहरूले खानेकुरा छोड्ने, खान नमान्ने, उनीहरूलाई बरु खाने उसले बुझाउने क्या त्यो टाइममा, भाइ खानेको महत्त्व कति हुन्छ तिमीहरूले बुझेको छैनौ, मलाई थाहा छ खानाको महत्त्व के हुन्छ भनेर उसले बुझाउने के त्यो टाइममा।
एकदमै खुसी लागिरहेछ। आज 19औँ दिनमा पनि हामीले विद्यार्थीको त्यति नै माया पाएका छौँ होइन, लगायत दर्शकहरूको पनि त्यति नै माया पाएका छौँ। 19 दिनमा आएर पनि यति धेरै सफलता अनि माया दर्शकहरूको पाउँदाखेरि हामीलाई एकदमै खुसी लागिरहेछ।
त्यो त भाउजू अब अशोक साथमा हुनुहुन्छ आज, अस्ति एआरसँग हुनुहुन्थ्यो, एआरसँगको कुनै अन्तर्वार्ता धेरै दर्शकले रुचाउनु भएको थियो। तपाईँलाई त अब अशोकको भगवानै मान्नुहुन्छ होइन, धेरै माया गरेर तपाईँले हुर्काउनु भएको होइन। अब आज सँगै पहिलोपल्ट तपाईँ मिडियामा आउँदै बोल्दै हुनुहुन्छ बाबुसँग, कस्तो लागिरहेछ? यो फिल्मको बारे कुराकानी थोरै गर्छु, त्यसपछि थोरै अहिले म तपाईँको पारिवारिक होइन कसरी अशोकलाई यहाँसम्म पुऱ्याउनु भयो थोरै कुराकानी जोड्छु, धेरै लामो जोड्दिनँ मैले। आज हामी 19औँ दिनमा छौँ, आजको माहौल कस्तो रह्यो?
आजको एकदमै रमाइलो, विभिन्न स्कुलका विद्यार्थीहरू, अघि हामी वान सिनेमा बानेश्वर भिजिट गरेका थियौँ भने अहिले हामी यहाँ भक्तपुर क्युएफएक्समा अर्को विद्यालयको आउनुभएको थियो, यहाँ आइरहेछौँ। दर्शकले यति धेरै मन पराइदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, प्लस स्कुलबाट पनि त्यति नै हामीलाई टिचरहरूले हुन्छ नि आफ्नो विद्यार्थीहरूलाई यो फिल्म चाहिँ देखाउनै पर्ने रहेछ, यो चाहिँ एउटा शैक्षिक मुभी पनि रहेछ है भनेर उहाँहरूले पनि बच्चाहरू ल्याइदिइरहनु भएको छ। हामी पनि हल भिजिट गरिरहेछौँ। बाबु आज स्कुलमा थिए, स्कुल उसलाई ब्रेक टाइमबाट उठाएर हामीले लिएर पनि आइरहेछौँ।
स्कुलबाटै आउनु भएको छ, अब स्कुल छोड्न हतार छ तपाईँहरू?
एकदमै हतार छ, बाबुलाई लगेर स्कुल छोड्न पर्ने छ अहिले। सबै राम्रो भयो।
कति धेरै केयर गर्नुभएको अशोक बाबुको स्कुलमा पढाइलाई पनि निरन्तर दिनुभएको छ, यता दर्शक भेट्न पनि ल्याइरहनु भएको छ तपाईँहरूले है, यति धेरै केयर गरिरहनु भएको छ होइन, दर्शकहरूले तपाईँको यो केयर देखिरहनु भएको छ क्या अहिले चाहिँ?
हजुर एकदमै। अब केयर त आफ्नो बच्चा पछि गर्नु परिहाल्यो नि।
जस्तो अस्ति भन्नुभएको थियो नि अब एआर अशोकले केही सानो मिस्टेक गर्यो भने मैले एआरलाई कुट्छु भन्नुभएको थियो नि, के मिस्टेक गर्नुहुन्छ आज थोरै खोल्दिनँ त है।
त्यस्तो मिस्टेक भन्नाले बच्चाले के नै गर्छन् र त्यस्तो ठुलो मिस्टेक त चकचक त हो नि, उफ्रिने, लडाउने, पोख्ने, फुटाउने, भत्काउने त्यही त हो नि।
चर्चा गर्नुहुन्छ
उनीहरू अहिले त होइन, उनीहरू जतिखेर ऊ सुरुमा हामीसँग आउँदाखेरि बच्चाहरू तिनटै बच्चा सानो भएको टाइममा, त्यो टाइममा चाहिँ तिनटै बच्चा छुकछुक चकचके, धेरै चकचक गरे पछाडि अब एकछिन करायो टेर्दैनन्, अनि त्यहाँदेखि एउटालाई एआरलाई प्याट्ट पाऱ्यो भने ऊ पनि डराउने, ए भाउजूले एआरलाई पिट्नु भयो है अब चकचक गर्नुहुन्न भने ऊ पनि अलिकति सतर्क हुने, कान्छो पनि डराउने हुन्छ नि, त्यस्तो सामान्य मात्र हो।
जस्तो घरमा केटाकेटी चकचक गर्दाखेरि चाहिँ तपाईँले अशोकलाई हात उठाउन नसकेर अलिकति सानो डर देखाउने चाहिँ एआरलाई गर्नुहुन्थ्यो, एआर डराएपछि अशोक डराउनुहुन्थ्यो कि नै फेरि?
होइन, मम्मीले एउटा इसारा दिइसकेपछि डर लागिहाल्छ।
डर लागिहाल्छ है। ठिक छ। अब तपाईँ अब घरमा अहिले पछिल्लो समयमा अशोकले मलाई धेरै हेल्प गर्नुहुन्छ, अशोकको सपोर्ट धेरै राम्रो मिल्छ मलाई भन्दै हुनुहुन्छ, तपाईँले धेरै सहयोग गर्नुहुन्छ अरे घरमा हो?
होइन, सबै काम त म गर्दिनँ, किनभने बरु म सानोमा चाहिँ अलिक जागिरेलो थिएँ, अहिले चाहिँ अलिक अल्छी भएको छु। जस मलाई अराएको कामहरू चाहिँ गर्छु दुईचोटि भन्दाखेरि
तपाईँ खाना मिठो पकाउनुहुन्छ अरे?
होइन, मैले कहिले कहिले भाउजूले काम गरेको हेरिरहन्छु, त्यहाँबाट पनि धेरै चिज सिक्छु अनि मलाई इन्ट्रेस्ट लाग्छ।
तपाईँको खाना पकाएको भिडियो मिलियन मिलियन कटिराख्नु।
त्यो म थिइनँ त्यो टाइममा, म चाहिँ माइत गइरहेको थिएँ।
ए
म माइत गएको टाइममा चाहिँ उनले माछा के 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 बनाएर दादालाई भाइहरूलाई खुवाएको, त्यो चाहिँ धेरै भ्युज गएको थियो।
हजुर।
म नभएको टाइममा चाहिँ उसले एउटा मेरो जिम्मेवारी हुन्छ नि, अलिकति घरमा केयरिङ, भाइ बहिनीले खाए खाएनन्, दादाले कसले के खाने एउटा हुन्छ नि, त्यो खालको चाहिँ उसले मेरो जिम्मेवारी चाहिँ वहन गरिरहेका हुन्छन्। धेरै खुसी लाग्छ यसमा चाहिँ मलाई।
अब धेरै कुरा सोध्न नै पर्दैन, तपाईँहरूले अब उसलाई आफ्नो आमा बाबुको कमी हुन दिनु भएको छैन, यो कुरा सोधिरहनु त पर्दैन होइन। त्यही पनि कहिलेकाहीँ अशोकलाई चाहिँ घरमा जानु जस्तो लाग्छ कि लाग्दैन?
पक्कै पनि जान मन लागिहाल्छ नि होइन, आफ्नो घरमा गइ पनि रहेको हुन्छु म, बिदा भएको टाइममा, एक्जामहरू सकेको टाइममा म जान्छु पनि, भेटेर पनि आउँछु।
लागिहाल्छ।
कहिले दाइले नै कल गरिदिइरहनुहुन्छ, कहिले भाउजूले नै कल गरिदिइरहनुहुन्छ।
हजुर ल ठिक छ। अब यो घरायसी कुरा भन्दा पढाइ कस्तो छ अहिले तपाईँको? आज स्कुलमा आउनु भएको छ,
पढाइ राम्रो छ, जस झापाबाट आएर यति मिहिनेत गरेर आफूलाई पनि सुधार गरेर आफ्नो पढाइलाई पनि सँगसँगै गर्नु भनेको एकदमै राम्रो लाग्छ, राम्रो होला।
धेरै गाह्रो भयो है तपाईँलाई अब स्कुलमा गएर पढ्दाखेरि चाहिँ क्लास जम्प गरेर गर्दै यति यहाँसम्म पुग्दाखेरि धेरै गाह्रो भयो है।
गाह्रो त भइहाल्छ, तर पनि मेरो साथीहरू सबैजना फ्रेन्डली हुनुहुन्छ, मलाई नआएको चिजहरू सिकाइदिनुहुन्छ, बुझाइदिनुहुन्छ। तैँले आज यो गरेको छैनस्, यो गर, आज सरले यो सोध्नुहुन्छ, सबै बुझाउनुहुन्छ। त्यो कारणले पनि मलाई इजी भइरहेछ।
अब भाउजू जस्तो अब अशोकलाई अहिले यहाँसम्म पुऱ्याउँदासम्मको अलिकति छेड थोरै कतिको गाह्रो भयो, कतिको दुःख थियो अशोकलाई यहाँसम्म पुऱ्याउन अलिकति थोरै?
त्यस्तो धेरै गाह्रो भन्नाले कि बच्चा पछि अब आफ्नो सन्तान हुर्काउँदै गर्दाखेरि त्यो टाइम अलिकति डिफिकल्ट त हुन्छ नि, सँगसँगै त्यसलाई एउटा आफूले चाहिँ इन्जोय फुल मोमेन्ट हुन्छ नि। मैले सुरुमा चाहिँ अलिकति गाह्रो फिल भयो, पछि पछि चाहिँ यो टाइम त मेरो फेरि फर्केर आउँदैन, त्यो टाइम त्यो दिन यिनीहरू फेरि त्यो सानो बेलाको त फेरि फर्केर आउँदैन। त्यो पछाडि पछाडि चाहिँ मैले इन्जोय गर्दै जान थालेँ त्यही कुरालाई। उनीहरूले गर्दै गरेको चकचकहरूलाई पनि यस्तै हो बच्चा यस्तै हुन् भन्दै हुन्छ नि, गर्दै गर्दै अगाडि भएँ। आजको दिन पनि अब फेरि कस्तो हुन्छ भने एज बढ्दै जाँदा त्यही अनुसारको उनीहरूको कुरा पनि बढ्दै जाँदो रहेछ क्या, चकचक जस्तो सानोमा अर्कै खालको चकचक थियो भने अहिले ठुलो हुँदै जाँदा उनीहरूको अर्कै खालको ऊ हुने।
अहिले त अशोक धेरै बुझ्ने हुनु भएको छ होइन।
ऊ एकदमै धेरै ज्ञानी भएका छन्, धेरै कुरा बुझ्छन्, उसले भाइ बहिनीलाई पनि केयर गरिरहेका हुन्छन्, बुझाइरहेका हुन्छन्। अहिले त
तपाईँले सोच्नु भएको थियो भने अशोक यति ज्ञानी हुन्छन् जस्तो तपाईँले सानोको भिडियो हेर्दाखेरि अशोक अर्कै चञ्चल थियो होइन, अहिले यति ज्ञानी हुनुभएको छ, यति जवाब पनि यति मिठो सोचेर होइन, कति सोचेर राम्रो जवाब दिइरहनु भएको छ।
सुरुमा त
अहिले सबैले भन्छन् अशोक तपाईँ सधैँ यस्तै हुनु भएन, आमाले पुरा त्यो भिडियो हेरिसकेपछि भिडियो अनुसारको व्यवहार अहिले अशोकको बाहिर पनि देखिन्छ क्या, हामीसँग हिँड्दा होइन, कोसँग कसरी बोल्ने भन्ने तरिका पनि एकदम राम्रो के, यो तपाईँहरूकै हो त होला नि धेरै।
सुरुमा बाबु आउँदाखेरि त ओहो कसरी बच्चालाई सम्हाल्ने होला हुन्छ नि, कसरी अलिकति बुझाउने होला सबै कुरा, त्यस्तो खालको त्यो त डिफिकल्टिज त थियो।
यति गाह्रो थियो होइन।
तर बिस्तारै बिस्तारै उसले सबै कुरालाई त्यो कुरा बुझ्दै गयो कि। मेन कुरा चाहिँ हामीलाई कहाँ गएर पनि सजिलो भयो भने उसले हरेक कुराहरू दुःख सुख भोगिसकेको थियो नि त अलरेडी।
हजुर,
उसले खानाको महत्त्व के हो बुझिसकेको थियो, पैसाको अभाव के हो, हरेक कुराको अभावहरू उसले झेलिसकेको कारण हामीले बुझाउँदै लाँदाखेरि उसले एउटा माया स्नेह, एउटा फ्यामिली माहौल, घरमा एउटा टेक केयरिङ, हरेक कुराहरू बिस्तारै बिस्तारै हुँदै जाँदाखेरि सबै कुरा उसले पनि बुझ्दै गए। आजको दिनमा त देख्न सकिहाल्नुहुन्छ हजुरहरूले कति।
तपाईँले कहिले दुःख दिनु भएन अशोकले, मलाई पैसा चाहियो, मलाई यो खान मन लाग्यो भने कहिले दुःख दिनु भएन?
नै नै कहिले आजसम्म उसले मलाई पैसा चाहियो भनेर जिद्दी गरेको अथवा म आज यो खान्न, यो खान्छु, यो बनाउनुहोस्, यो खानेकुरा म खान्न आज भनेर उसले आजसम्म भनेको दिन मलाई थाहा छैन। उसले भने छैनन्। खानेकुरालाई भने नि मैले, उसले खानाको महत्त्व एकदमै मजाले जतिखेर मसँग आउनु अगाडि नै उसले खानेकुराको महत्त्व सिकिसकेका, थाहा पाइसकेका थिए कि। बरु मेरो बाबुहरूले खानेकुरा छोड्ने, खान नमान्ने, उनीहरूलाई बरु खाने उसले बुझाउने क्या त्यो टाइममा, भाइ खानेको महत्त्व कति हुन्छ तिमीहरूले बुझेको छैनौ, मलाई थाहा छ खानाको महत्त्व के हुन्छ भनेर उसले बुझाउने के त्यो टाइममा।
मलाई थाहा अशोकको त यस्तो त धेरै मार्मिक कुरा आइसकेका छन्। त्यो कहिलेकाहीँ स्याउ खान्थ्यो मैले भन्नुहुन्थ्यो, त्यो एउटा त्यो कुरा चाहिँ एकदम मन छुन्थ्यो कि त्यस्तो त्यस्तो गरेर भोक मेटाएका दिनहरू छन् भन्नुहुन्छ। त अब यिनी कुरा नगरौँ होइन, आइसकेका कुराकानी हुन्। अब चाहिँ के छ भन्नु, अशोकलाई यसरी म सफल हुम्ला जस्तो कहिलेकाहीँ मनमा थियो कि थिएन?
मनमा सफल त्यो त थिएन नै पक्कै पनि, तर दर्शकहरूकोमा एउटा आशा थियो होइन, दर्शकले अहिलेसम्म पनि माया गरिदिइरहनु भएको छ होइन। अनि यही कुरा हो, दर्शकहरूलाई कहिले पनि निराश पार्ने छैन। हामीले सधैँ पनि दर्शकको लागि राम्रो राम्रो काम गर्दै आएका छौँ। सधैँ पनि जीवनसम्म यो ज्यान बाँचुन्जेलसम्म हामी राम्रो नै काम गर्दै रहनेछौँ। दर्शकको साथ र माया छ, त्यसैले सफल हुने कुरा त दर्शकको हातमा छ, भइ पनि रहेछ राम्रो।
ठिक छ। अब भाउजू, अब जस्तो अहिले पछिल्लो समयमा जति पनि अन्तर्वार्तामा तपाईँका कमेन्ट आउँछन् होइन, यति राम्रो आउँछन् कि होइन, अशोकको तपाईँहरू भगवान हो, अशोकलाई जिन्दगीमा कहिले साथ नछोडिदिनु होला भन्ने कमेन्ट आउँछन् कि यो साथ टुट्दैन नि कहिले पनि?
टुट्दैन, यो त पक्कै पनि टुट्दै टुट्दैन। एउटा आमा बच्चा, एउटा सन्तान, एउटा परिवारको साथ टुट्ने त त्यो हुँदै हुँदैन। अब हामी त एउटा परिवार हो नि त, ऊ मेरो बच्चा हो भने म उसको प्यारेन्ट्स, मैले जन्म नदिए पनि उसलाई कर्म दिएको छु, केही कुरा शिक्षा, केही कुरा उसलाई बुझाएको छु, सिकाएको छु, हुन्छ नि। जुन कुरा अशोकको मम्मीले दिनुपर्ने समय, दिनुपर्ने टाइममा ऊ टाढा भयो, आफ्नो मम्मीसँग टाढा भयो, तर मसँग त नजिक थिए नि। त्यो टाइममा उसको मम्मीले गर्नुपर्ने हरेक कुरा त मैले गरेको छु। साथ त म मेरो तर्फबाट, हाम्रो तर्फबाट त कहिल्यै पनि टुट्दै टुट्दैन। अशोकले पनि त्यस्तो गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। हेरौँ भयो।
अशोक के छ, तपाईँ त कहिले कहीँ टाढा जानुहुन्न नि?
होइन, किन जानु र, हामी फ्यामिली भाउजूले भने जस्तै हो, त्यस्तो हुँदैन, त्यो नहोस् पनि।
ल ठिक छ, तपाईँ सधैँ राम्रो हुनुहोला, तपाईँको हो सधैँ राम्रो देख्न पाइयोस्। अहिले जसरी तपाईँको यो मेन्टेन गर्दै जानुभएको छ, तपाईँको यो जुन स्वभाव योभन्दा अझै राम्रो होस्। अघि भर्खर पनि एउटा क्वेसन आएको थियो, अनमोल जस्तो लुक्स देखियो, अनमोलको जस्तो हाउभाउ देखियो भन्ने कुराहरू आइरहेको थिए, त्योभन्दा नि अझै राम्रो भएको देख्न मन छ हामीलाई चाहिँ तपाईँलाई है।
Thank you so much.
हस्, thank you.
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई धेरै माया गर्ने दर्शकहरूलाई?
ओके, आज हामी 19औँ दिनमा छौँ।
1900
पक्कै पनि यो चाहिँ स्कुलहरूलाई मेसेज दिन चाहेँ, अझै पनि हजुरहरूको स्टुडेन्टहरूलाई लिएर फिल्म देखाउनु होला। धेरै स्कुलले हेरिसक्नु भएको छ, हजुरहरूले फिल्म हेरिदिनु भयो भने अझै धेरै चिजहरू सिक्न सक्नुहुनेछ।
स्कुल साथसाथै सम्पूर्ण दर्शकहरूलाई अझै पनि के भन्छु भने म चाहिँ जसले हेर्नुभयो धेरै धेरै धन्यवाद, जसले हेर्नु भएको छैन उहाँहरूले एकचोटि आएर हेरिदिनुहोस्, आफ्नो बच्चाहरूलाई देखाइदिनुहोस्।
दर्शक।
यो भनेको एउटा हामीले गरेको काम, हामीले दर्शकहरूमाझ देखाउने हाम्रो एउटा प्रयास। त्यसमा हजुरले हेर्दै गर्दाखेरि बाबुको विगतका कुरादेखि लिएर आजसम्म सबै ती कुराहरू पनि देखिन्छन्। हजुरको बच्चाले पनि केही कुरा त्यहाँ शिक्षा पाउँदै गर्छन् जस्तो मलाई लाग्छ। Thank you so much.
Thank you.